नमस्कार, कार्यक्रम स्थानीय जनसरोकारमा तपाईलाई स्वागत छ। म नवीन धमला। दर्शकवृन्द, आजको कार्यक्रममा सिन्धुपाल्चोकको सुनकोशी गाउँपालिका वडा नम्बर 6 का अध्यक्ष रामकुमार थापासँग वडाको विकास, सम्भावना, समृद्धि, पछिल्लो समय जनप्रतिनिधिहरूको अन्तिम कार्यकालको आर्थिक वर्षमा नीति कार्यक्रम सार्वजनिक भइसकेपछि ल्याएका विभिन्न योजनाहरू छन्, यी समग्र विषयमा केन्द्रित रहेर बहस गर्नेछु। आउनुहोस्, स्वागत गरौँ आजका अतिथि सिन्धुपाल्चोकको सुनकोशी गाउँपालिका वडा नम्बर 6 का अध्यक्ष रामकुमार थापालाई। कार्यक्रममा तपाईँलाई स्वागत छ।
नमस्कार।
अब तपाईँहरूको कार्यकालको अन्तिम वर्ष आइसकेको छ, विकास कति गर्नुभयो? नागरिक खुसी छन्?
हामीले स्थानीय सरकार बनिसकेपछि 2074 सालबाट हामी निर्वाचित भइसकेपछि सर्वप्रथम मैले धेरै मिडिया मार्फत भन्ने गरेका छौँ र तपाईँलाई फेरि म दोहोऱ्याएर भन्छु, सुनकोशी गाउँपालिका वार्ड नम्बर 6 मा सर्वप्रथम त वडा कार्यालय भवन व्यवस्थित थिएन। हामीले वडा कार्यालयलाई चाहिँ सबभन्दा पहिला हामीले वडा कार्यालय बनायौँ र हामी त्यो बेला के चापमा थियो भने हाम्रो साँच्चीकै सिन्धुपाल्चोक भूकम्पले छेदविच्छेद भएर घरहरू ध्वस्त भएको चाहिँ जिल्ला पनि पर्यो र जुरे पहिरोको जिल्ला, पहिरो पीडित जिल्ला पनि पर्यो र हाम्रो 6 नम्बर वडामा भूकम्प घर बनाउनलाई र 1115वटा भूकम्प गुनासो घरहरू बनाउनु थियो। त्यो गाउँ गाउँमा जाने बाटोहरूको सुविधा थिएन र कमसेकम सरकारले त्यो बेला 3 लाखको घर बनाउनु पर्ने, दुवानी खर्च लगभग 5-6 लाख जति लाग्ने अवस्था पनि छ। गाउँहरू विकट ठाउँ र त्यो ठाउँमा मैले रोड बनाउन सुरुवात गरेँ र घरहरू सुरुवात भयो र सँगसँगै फेरि खानेपानीका कुराहरू, त्यो घर बनाउँदा त पानी पनि चाहियो र सँगसँगै पानीको पनि व्यवस्था गरिदिएँ र पानी तत्कालै त्यसपछि सुरुवात हामीले वडा कार्यालयको व्यवस्थित बनायौँ। सबभन्दा पहिला वडा कार्यालय बनायौँ, तत्कालै हामी 6 महिनामा उद्घाटन गऱ्यौँ।
हामी समग्र विकासमा केही समयपछि प्रवेश गर्छौँ, तर अब तपाईँहरूको कार्यकाल यो अन्तिम नै हो, 5 वर्ष प्रवेश गरेको छ तपाईँहरूको कार्यकाल।
हजुर हजुर, अन्तिमै हो। हो हो
यो कार्यकालको अन्तिम अन्तिम आइरहँदाखेरि मैले नागरिक सन्तुष्ट छन् भन्नुको मतलब चाहिँ जनप्रतिनिधिहरूले निर्वाचनताका गरेका घोषणापत्रमा गरेका प्रतिबद्धता, नारा यी सबै पुरा भएका छैनन्।
हो।
यो सन्दर्भमा चाहिँ नागरिक खुसी छन् कि छैनन्?
तपाईँले भन्नुभयो जस्तो हामी कहाँ सुनकोशी 6मा हामीले चुनावमा घोषणा गरे भन्दा बढी हामीले काम गरिदिएका छौँ।
कति प्रतिशत काम पुरा गर्नुभयो?
जस्तो खानेपानीको विषयमा हामीले केही मात्रा खानेपानीको घर स्थानीय सरकारबाट आएको पैसाले हामी काम गर्छौँ भन्थ्यौँ, तर हामीले सङ्घ संस्थाहरूलाई गुहारेर जापानिज सरकारको ISCB संस्था खानेपानी पहुँच सुधार आयोजनाबाट 13 योजना त मैले 6 महिनाभित्र सिद्ध्याइदिएँ। प्रत्येक घर घरमा चाहिँ धाराहरू पुर्याइदिएको छ, एक घर एक धारा भन्ने नारा पुर्याइदिएका छौँ। अब हामीले घोषणापत्रमा हामीले त्यो विषय एक घर एक धाराको कुराहरू थिएन।
घोषणापत्रमा चाहिँ के के कुराहरू राख्नु भएको थियो, के के कुरा उल्लेख गर्नुभएको थियो?
हामीले घोषणापत्रमा चाहिँ सडकहरूलाई चाहिँ हामी स्तरोन्नत गर्छौँ। हामी कहाँ जाने बाटो भने दोलखा र कालिन्चोक जाने रोड साइडको बाटो हो। हाम्रो सुनकोशी गाउँमा 7 वडा छ, त्यो मध्येमा हाम्रो खाटीचोर र मास्तिलाई चाहिँ हाम्रो वडा आउँछ। 7 नम्बर वडाबाट हाम्रो 8 नम्बर वडा 6 नम्बर वडा सुरु हुन्छ र त्यो ठाउँमा हाम्रो बाटोको पिच पनि थिएन। बाटो जुन अहिले जिरी सडक हो त्यो बाटोमा ठेकेदारलाई हामीले अनेक चाहिँ वार्ता गरेर हुन्छ कि दबाब दिएर हुन्छ, हामीले हाम्रो 6 नम्बर वडाको बोर्डर लाइन लिसुङ गाउँपालिका को बोर्डर लाइन चाहिँ हामीले बाटो पिच गऱ्यौँ कि हामीले त्यो बाटो सबभन्दा पहिला त हामीले बाटो सुधार गर्नु थियो र हामी कहाँ भित्री बाटोहरूलाई सुधार गर्नु थियो। र दोस्रो कुरो हामीले खानेपानीको कुराहरूलाई, कृषिको कुराहरूलाई, यावत कुराहरू विकास निर्माण गर्नु थियो। त्यसको लागि सुनकोशी 6को जनताहरू मलाई लाग्छ स्थानीय सरकार चाहिँ धेरै 753 स्थानीय सरकार र 6743वटा वडा मध्येमा र सिन्धुपाल्चोकको विषयमा सबभन्दा मलाई लाग्छ वडा कार्यालय वार्ड नम्बर 6 को मैले जनताको सन्तुष्ट हुने काम चाहिँ अहिले 4 वर्ष अवधि सिधै हामी 5 वर्ष रनिङमा छौँ। अब हाम्रो यो अन्तिम बजेट भाषण पनि सिद्धिसक्यो र हामी अलिकति रणनीतिक हिसाबले अब हामी के लागिरहेका छौँ भने वार्ड नम्बर 6 को मात्र होइन कि केही वडाहरूमा चाहिँ यो आन्तरिक पर्यटन भित्राउनलाई केही आन्तरिक चाहिँ कार्यक्रमहरू गरिरहेका छौँ। अथवा स्विमिङ पुल भएको छ वार्ड नम्बर 4मा भने वार्ड नम्बर 2मा तपाईँको 1 र 2लाई छुने भ्यू टावर बनेको छ। त्यस्ता कुराहरू हामीले 6 नम्बर वडालाई विकासको विषयमा नो कम्प्रोमाइज हामीले जे गरेँ त्यही काम गर्दैछौँ, स्रोत साधनले भ्याएसम्म गर्दैछौँ। किनभने त्योभन्दा बढी त हामीले गर्न सक्ने स्थानीय सरकारमा आउने बजेट अब 50-60 लाख 1 करोड आउने हो होइन। त्यतिखेर हाम्रो सङ्घ र प्रदेशको सामान्यता हुनुहुन्थ्यो हाम्रो पोलिटिकल कारणले म एउटा नेपाली काङ्ग्रेसबाट जितेको वडा अध्यक्ष हो र त्यो ठाउँमा हामीले अर्को कुरो पनि बारकिलो टिमुरे भन्ने ठाउँ हाम्रो थुमपाखरको अलिकति कोल्टे परेको ठाउँ एउटा गोलमे भयो, त्यसपछि पाखर दोभान थियो, त्यसपछि पारी टिमुरे थियो। त्यो ठाउँमा पूर्व मन्त्री मोहनबहादुर बस्नेतले 32 करोड 43 लाख हालेर आज जिरी सडकको बाटोभन्दा त्यो 12 किलोबाट टिमुरे जाने बाटो हामी जान गाडीमा जानु पऱ्यो भने 1 घन्टा लाग्थ्यो, हिँडेर जानु 2-3 घन्टा लाग्ने ठाउँ अहिले 15 मिनट गाडी पुग्ने ठाउँ सरर बाटो ढलान भएर गएको छ। त्यही नजिक एउटा टाँसी उरुलिङ गुम्बा राष्ट्रिय पुनर्निर्माणबाट मैले बजेट हालेर आज टाँसी उरुलिङ गुम्बा यति भव्य भएको छ। हामीले थुमपाखर विषयमा पोलिटिकल हिसाबले नलागिकन राजनीतिक चाहिँ जुन स्थानीय राजनीतिहरूसँग त्यो पक्षपात नगरिकन हामीले चाहे धर्मै कुरा गर्दाखेरि मठ मन्दिरको कुराहरू समानता हिसाबले गरेका छौँ। चाहिँ हामीले एउटा टाँसी गुम्बालाई म आफैले पैसा हालिदिएर त्यो ठाउँमा अहिले काम गर्दै अघिल्लो वर्ष हामी वडामा 50 लाख पैसा आउँथ्यो, 13 लाख रुपियाँ पैसा त त्यो मैले त्यो गुम्बालाई हालिदिएँ भनेपछि हामी कहाँ साबीको वार्ड नम्बर 9बाट वडाबाट एउटा वडा भयो नि, अहिले वार्ड नम्बर 6 भयो नि। त्यसमा हामी कहाँ सबै जात जातका दलित जनजाति सबै हामी विपन्न परिवारका सबै मान्छे बस्छन्।
अब अध्यक्षज्यू, यति धेरै विकास गर्नुभएको छ, यति धेरै काम गर्नुभएको छ, तपाईँकै भनाइलाई आधार मान्ने हो भने यदि, तर सीमित बजेट, स्रोत साधन कम, वडा स्तरमा नागरिकले अपेक्षा गरे अनुसारको विकास गर्न त सम्भव छैन होला नि।
हजुर हजुर हो होइन, त्यो सम्भव छैन। हामी कहाँ भने नि अब बजेट थोरै आउँछ। हामीले त के थियो भने मैले त थुमपहाडलाई एउटा नमुना वडा बनाउँदैछु। त्यो मध्येमा जस्तो हामीले एउटा त काम त जस्तो मेरो वडाको नजिक एउटा के अरे आत्मनिर्भर साकोस भन्ने छ, आइएमई सञ्चालन भएको छ त्यहाँ, रेमिटेन्स चाहिँ पैसा जाने। जस्तो त्यहाँका गाउँघरको मान्छेहरू खाटचोर भन्ने बजारमा आएर काठमाडौँमाबाट चाहिँ विदेशबाट चाहिँ छोरा नातिहरू बाहिर विदेश जानेहरूले पैसा पठाउनु पर्थ्यो नि आफ्नो घरको बाबाआमालाई चाहिँ, त्यो पैसा आउने माध्यम पनि हामीले ती नजिकै छ सुगम बनाएको छौँ।
स्थानीय सरकारको सक्रियतामा अहिले दुर्गम पनि सुगम बन्न थालिसकेका छन्।
बनाएको छ र हामी त खासै थुमपहाड दुर्गम होइन, किनभने हामी कहाँ रोड साइडको ठाउँ छ, वडा कार्यालय हाम्रो रोडमै छ। जहाँ तपाईँहरू एउटा मिडिया कर्मी मान्छेहरू त्यहाँ हेर्न गए नि हुन्छ, मैले भनेको कुराहरू होइन रहेछ भने त्यो घर एक घर एक धारा होइन रहेछ भने। र अहिले तत्कालै हामीले अर्को घोषणा गरे भन्दा बाहिर काम गरिदिएका छौँ। 1975 मिटर हाइटमा त्यो जुन कम्पनीले 31वटा अहिलेसम्म डिप बोरिङ निकालेछ, 30वटा हामी कहाँ 31वटा रहेछ। 1975 मिटर हाइटमा हामीले पानी निकालिदियौँ गोल्मी भन्ने ठाउँमा, थुमपहाडको धेरै हाइटमा गोल्मी भन्ने ठाउँमा। तर अझै पनि त्यहाँ पानी निकालिसकेपछि मान्छेहरू के भन्छ भने यो त हिलो रे के रे, त डिप बोरिङबाट हामीले पानी निकालिदियौँ। त्यसले गर्दा लगभग हाम्रो 700-800 घरलाई पानी पुग्छ। र लप्से निङ्ग्रे भन्ने एउटा खानेपानीको योजना छ, केन्द्रीय योजना, पूर्व मन्त्री मोहनबहादुर बस्नेतले हालिदिनु भयो। 18 किलोमिटर माथिबाट स्थानीयहरूले पैसा उठाएर 15 लाख रुपियाँ पैसा उठाएर जग्गा किनेर 18 किलोमिटर माथिबाट पानी ल्याएर लप्से निङ्ग्रे भिरकुनाको त्यो एरिया बसनटोल त्यो एरियामा चाहिँ अहिले 1 लाख लिटर ट्याङ्की, 20,000 लिटर ट्याङ्की, ठाउँ ठाउँ ट्याङ्की बनाएर खानेपानीको व्यवस्था भएको छ। हामी कहाँ थुमपहाडमा खानेपानीको मुक्त हुन्छ। केही मात्रामा टुटफुट बाटोमा हामीले वडाले र पालिकाले सकेको पाइप दिएर पनि स्थानीय जनतालाई अहिले पहिला पहिला जस्तो पानी थाप्न 1 घन्टा 2 घन्टा धाउनु पर्थ्यो, त्यो गाउँघरको जस्तो एउटा गएर लाइन बस्नु पर्थ्यो, गाग्री राखेर लाइन बस्नु पर्थ्यो भने त्यो सिस्टम हामीले मुक्त गरिदिएका छौँ। र अर्को सिस्टम कृषिको कुरा गर्नुपर्दा पहिला पहिला गाउँघरमा गोरु जोत्ने थियो नि चलन, अहिले पनि छ ठाउँ ठाउँमा परम्परागत छ नि हो।
परम्परागत खेती प्रणालीलाई अगाडि बढाउने चलन थियो।
त्यसको लागि हलो बोक्ने चाहिँ जुवा बोकेर हिँड्न पनि अहिले त्यो जस्तो धेरै मान्छेहरू त युवाहरू त पढालेखा भइसकेका छन् र भर्खर भर्खर त्यहाँ गाउँघरमा बस्ने बुढापाकाहरूले त्यो हलो बोकेर त्यो जुवा बोकेर गोरु कता जान्छ भन्ने प्रवृत्ति हुँदा सुनकोशी छले सबभन्दा पहिला ट्र्याक्टरको म निर्वाचित भइसकेपछि यो कृषिलाई आधुनिकीकरण गर्नुपर्छ, ट्र्याक्टर सुरुवात गरेर अहिले प्रायः ठाउँ ठाउँमा ट्र्याक्टर जान्छ, सरर गरेर ट्र्याक्टर लिएर जान्छन्, जोत्छन्। जुन युवा मान्छे चाहे महिला होस् जसले जोत्छ उसले कमसेकम आफ्नो पारिश्रमिक पनि पाउँछ नि। त्यो जस्तो त्यो गोरुले जोत्ने 4000 तिर्नु पर्थ्यो भने ट्र्याक्टरको कष्ट गोरु कष्ट कम लाग्यो, झन्झट पनि भएन। त्यो अवधारणा पनि हामीले लिएर आएको छौँ। त्यो काम भइरहेको छ, सुनकोशी सातैवटा भइरहेछ।
अब कृषि क्षेत्रको विकास र विस्तारका लागि वडा स्तरबाट के कस्तो पहल कदमी हुँदैछ?
अहिले हामीले जस्तो यो पनि मैले के गरिरहेको छु भने स्थानीय सरकारसँग स्रोत साधन कम हुन्छ र हाम्रो गाउँपालिका फेरि करमुक्त घोषणा हो।
हो,
सिन्धुपाल्चोकको एउटै मात्रै गाउँपालिका सुनकोशी गाउँपालिका र नेपालको एउटा मात्रै गाउँपालिका जुन सुनकोशी गाउँपालिका करमुक्त घोषणा गरेको छ। र हामीले कर नलिसी आय स्रोतहरू त त्यही अनुसार प्रदेशले पठाउने बजेट, सङ्घले पठाउने प्रदेश, त्यही पनि अब खिचातानी राजनीति खिचातानी हुन्छ। हाम्रो लिस्ट गएको योभन्दा पहिला काट्ने चलन थियो, अहिलेको चाहिँ हामीले त्यो काम गर्न सक्ने एउटा राजनीति राष्ट्रिय राजनीति कारणले तलमाथि हुँदै अहिले आइरहेको छ। र हामीले अहिले कृषिको विषयलाई एक घर एक टनलको व्यवस्था हामीले गरेका छौँ र त्यो पनि त्यही आइएसपी संस्था जापानिज सरकारको सहयोगमा जापानिज एमबिसीमै गएर म आफै गएर एग्रिमेन्ट गरेर अहिले टनलहरू काम भइरहेको छ। फेरि अहिले यो काउली गोलभेडा यस्ता खेतीहरू कामहरू र त्यसको स्टोर पनि अब हामी तत्कालै यो भदौतिरमा त्यो उत्पादन गरेका चिज जस्तो गोलभेडाको मूल्य 25 रुपियाँ पर किलोको मानौँ उदाहरणलाई, बजारमा 40 रुपियाँ बेच्दा 15 रुपियाँ एक किलोको पऱ्यो भने 5 किलो बेच्दा उसलाई 75 रुपियाँ पैसा हो। तर ती गऱ्यो भने उसको गाडी भाडा त उठ्दैन नि त, जस्तो बनेपा जानु पर्ला, कहीँ बजार जानु पर्ला, कहीँ मुडे जानु पर्ला र स्टोर गरिसके त्यही मूल्यमा उसले 5 रुपियाँ 10 रुपियाँ बढी दिएर उत्पादन गरेका चिज पनि ती चाहिँ स्टोर राख्ने र उनीहरूले बजार भावमा पठाउने त्यो पनि हामी गर्दैछौँ। त्यो पनि सुनकोशी छकै आधार हो।
बजारको अभाव छ भन्छ नि कृषकले,
बजारको अभाव छैन, त्यो बजारको अभाव हुन त अलिकति जान्न पनि पऱ्यो होइन। कृषकहरूलाई हामीले तालिम गराउनु सिकाउनु पऱ्यो। स्थानीय सरकार एउटा कमजोरी के छ भने हामीले काम गर्न दिन्छौँ, स्थानीय सरकार कृषकहरूलाई काम गर्न दिन्छौँ, तर हामीले अनुगमन गर्दैनौँ नि।
हो
कमजोर त्यो छ, कमजोर त्यो छ।
कहिले पनि।
हामी जान्छ ल गर भनेर भनिदिन्छौँ, हामी भाषण गर्न सजिलो हुन्छ गरिदिएको छ भन्छौँ, तर कृषकहरूलाई चाहिँ के छ समस्या? आज लिभर संस्थाले विपन्न परिवारहरूको लागि चाहिँ हेरिरहेछ, अर्को संस्था छ अहिले जस्तो यो हाम्रो किन यो संस्था गयो भनेर तपाईँले सोध्नुहुन्छ भने 72 सालपछि हाम्रो भूकम्पले ध्वस्त भएको क्षतिग्रस्त भएको जिल्ला भयो नि सिन्धुपाल्चोक, र सङ्घ संस्थाहरू त्यो बेला गएका थिए। हामी कहाँ फेरि थुम्पान विशेष गरी बाहिर बाहिरका मान्छेहरू राहत बाँड्न गए र त्यसपछि हामीसँग उहाँहरू नजिक भए, त्यसैले गर्दा उहाँहरू संस्थाहरू अहिले हामी कहाँ भित्रिन सफल भयो। त्यसको लागि चाहिँ निर्वाचित प्रतिनिधिहरू पनि अलिक ट्यालेन्ट हुनुपर्ने हुन्छ। संस्था कसरी आयो त र संस्थालाई कसरी ल्याउने, उहाँहरूलाई स्वागत कसरी गर्ने भन्ने कुरो पनि हुन्छ नि। र संस्था त ल्यायौँ हामीले, र संस्थालाई चाहिँ हामीले चाहिँ उहाँहरू त एउटा पाहुना हो नि, त्यो पाहुनालाई पनि काम चाहिँ देखाइ बाटो त देखाउनु पऱ्यो नि त। त्यो कारणले उहाँहरू खुसी भएर हामीलाई काम गर्न सजिलो भएको छ।
तपाईँसँग म फेरि आउँछु।
हजुर,
दर्शकवृन्द, अहिलेको लागि पनि छोटो विश्राम, विश्रामपछि पुनः स्वागत छ।
हस्, धन्यवाद।
अब कृषि क्षेत्रको विकासका लागि, समृद्धिका लागि वडा स्तरबाट वडाको स्रोत साधनले भ्याएसम्म तपाईँहरूले सहयोग गरिरहनु भएको छ।
गरिरहेको
बजारको अभावका कारण कृषकहरूले उपजहरू उत्पादन गर्न सकेका छैनन्, उपजहरू उत्पादन भए पनि नष्ट भएर जान्छ, यो गुनासो छ।
छ।
अर्कोतर्फ के छ भने स्थानीय सरकारले निगरानी गर्दैन कृषकलाई, कृषकका समस्या पनि बुझ्दैन। यो भएको कारणले कृषिमा ठुलो चुनौती देखिएको छ अध्यक्ष।
त्यो होइन, त्यो स्वाभाविक हो। हामीले चाहिँ हाम्रो वार्ड नम्बर 6 मा नजिकको एउटा आत्मनिर्भर साकोस भन्ने सहकारी छ, 39 जना समूह छ महिलाहरूको। त्यो सहकारीलाई चाहिँ र हाम्रो निर्वाचित वडा सदस्य त्यसको एउटा समितिमा छ र त्यो ठाउँ ठाउँमा हामी एक एक महिनामा 15-15 दिनमा हामी अनुगमन गर्न रिपोर्टिङ गरिरहेको हुन्छ। र हामी कहाँ के छ भने 6 नम्बर वडा काम गर्न सजिलो छ भने हाम्रो रोड साइडमा अलिकति भित्री गाउँहरूमा बाटोघाटो सुविधा पुगेको छ। अब एक घन्टामा हामी सरर घुमेर अनुगमन गरेर आउन सक्छ। र मैले पनि बिचबिचमा जुन समितिका मान्छेहरूसँग कृषकहरूको हाम्रो समूह छ एउटा, त्यो समूहसँग हामीले फोनमा पनि मैले बेलामा सम्पर्क भइरहेको छ। तपाईँलाई के छ समस्या, जस्तो अहिले हामी ट्र्याक्टर दियौँ र ट्र्याक्टर त्यो बिग्रिँदै गर्दाखेरि त्यसलाई बनाउने के छ त, चाहिँ इलेक्ट्रोनिक प्रविधि के छ, हाम्रो गाउँमै छ त्यो काम गर्ने पनि। त्यसरी हामीले कृषकहरूको विषयमा जस्तो अर्को कुरा पनि एउटा पहाड दोभान भन्ने छ। म निर्वाचित हुनुभन्दा पहिला त्यो ठाउँमा भोट माग्न गएको थिएँ। म भोट माग्ने सिलसिलामा त्यो ठाउँमा म कृषि त्यहाँ चाहिँ एउटा सिँचाइको योजना हालिदिन्छु भने, र सिँचाइ योजना हाल्ने भनेपछि कमसेकम भन्ने बित्तिकै त सरकारी काम ढिलो हुन्छ। 1-2 महिना बजेट पऱ्यो, टेन्डर भयो, 3 करोड पैसा हालिदिएको छ। अहिले 2 बाइल निकाल्ने लाउनलाई धुसिने कुहिँ लिएर पहाड दोभानमा भएको छ, 3 करोड पैसा हालिदिएको छ। म एउटा सामान्य वडा अध्यक्षले केन्द्रीय योजना हालिदिएको छु र त्यो पनि एउटा चाहिँ कृषिभित्रै पऱ्यो नि त। र अर्को त्यही धुसिनेमा अघिल्लो वर्ष चाहिँ सिन्धुपाल्चोक धेरै बाढी गयो, त्यो धुसिने भन्ने ठाउँ पहिरो गयो, ती 3वटा घर भत्क्यो, मानवीय क्षति त केही भएन। हामीले चाहिँ केही दिन अगाडि उहाँहरूलाई हामीले के भन्यो भने तपाईँहरू बस्ती सर्नुहोस्, आज जम्मूमा त्यत्रो गयो, लिदीमा त्यत्रो पहिरो गयो, नागपुचीमा पहिरो गएर मान्छे धेरै मरेका छन् भने हामीले माइकिङ गऱ्यौँ, प्रशासनलाई भन्यौँ। घर सरेको 3 दिन 2 दिनभित्र त्यो ठुलो पहिरो गयो। त्यो ठाउँमा हामीले गाउँपालिकाले पूर्व मन्त्री मनोहर बस्नेत रेक्सुको हिसाब 3 घन्टा पुग्नुभयो। ती 3वटा घर हामीले गाउँपालिकाले भवन घरै बनाइदिएका छौँ 5-5 लाखमा। सायद नेपालमा त्यसरी बाढीबाट गएको प्रदेश सरकारले त सहेको छैन त्यो बेला, हामीले घरै बनाइदिएका छौँ। र त्यो हिसाबले हामीले जनतालाई मार्ग नपर्ने काम सायद हामीले गाउँपालिकाकै सम्पर्कमा, म मात्रै निर्वाचित छैन, हामी 7 वटा छ, सबै वडा अध्यक्ष गाउँपालिका अध्यक्ष सबैले आफ्नो ढङ्गले हामी सबै एउटा युवा चिन्छौँ।
अब हामी विकासको कुरा गरिरहँदाखेरि स्थानीय तहमा चाहिँ सुशासन, पारदर्शिता यी विषयहरू कता कता नागरिकले प्रश्न उठाइरहेका छन्।
हजुर, हो
पारदर्शिता भएन, सुशासन भएन, प्रभावकारी सेवा भएन।
है, त्यो तपाईँले भने स्वाभाविक हो, तपाईँले भने स्वाभाविक हो। किनभने अब सबैको हातमा मोबाइल हुन्छ, अहिले फेसबुक हुन्छ, जिल्लाका एफएमहरू पनि चलेका छन्। म त्यही ठाउँमा बरु कोरोना बेलामा त्यही ठाउँमा गएर त्यही गाउँमा गएर मैले चाहिँ के छ समस्या मास्क बाँडेको थिएँ। आधा घन्टाभित्रमा त्यही मिडिया मार्फत चाहिँ फोन आयो मलाई, तपाईँ त्यो गाउँमा किन पुग्नु भयो भने त्यो सोध्ने मान्छेलाई सोध्नुहोस्, ऊ घरभित्रै बस्या भएर त भएन नि त, आउनु पऱ्यो नि त वडा अध्यक्ष आइसक्यो त, मास्क बनाएर त घरभित्रै ऊ सुतिया ठाउँमा लडिदिने त होइन नि हामीले। तर त्यो हिसाबले पनि केही पोलिटिकल मान्छेहरू त्यस्ता हुन्छन्। र मैले वडा कार्यालय भवन बनाउँदै गर्दा
मैले धेरै स्थानीय तहको गुनासो सुनिरहेको छु, प्रभावकारी सेवा सुविधा नागरिकले जो पाउनु पर्ने थियो त्यो पाएनन्, सार्वजनिक सुनवाई गरेन वडाले, गाउँपालिकाले।
हजुर एउटा कुरो त के छ भने एउटा कुरो त हामी स्थानीय
उपभोक्ता समितिसँग मिल्छ, विकास निर्माणका कामहरू अपरिपक्व तरिकाले निर्माण हुन्छ।
त्यो होइन, त्यो स्वाभाविक हो। तपाईँले भन्न खोजे जस्तो त्यो विषयमा काहीँ काहीँ होला, काहीँ काहीँ हुन्छ पनि, तर सुनकोशी 6मा त्यो हुँदैन र गाउँपालिका पनि त्यो भएको छैन। भन्न खोजे के छ भने
विकास गरेको 4-6 महिनामै विकास निर्माणहरू संरचनाहरू भत्किन्छन्।
होइन, काहीँ काहीँ त्यस्तो भत्किया छ। त्यो भत्किया छ एउटा कुरो दक्ष कर्मचारी नभएको कारणले नै हो।
किन त्यस्तो समस्या आउँछ?
किनभने हामीले स्थानीय सरकार त्यो पहिलो हो नि, गणतन्त्र आइसकेपछि पहिलो स्थानीय सरकारमा हामीले कर्मचारीहरूको लोकसेवाबाट कोही मान्छे गइरहेका छन् अहिले, तर ती लोकल प्राविधिकहरू पनि राख्नुपर्ने अवस्था आउँछ नि। तर प्राविधिकहरू पनि आफ्नो इन्जिनियर फाँट हुन्छ नि। तर प्राविधिकहरू र कर्मचारीहरूको एउटा केही तन्त्र हुन्छ कि यो देशमा त्यस्ता कर्मचारी तन्त्रले गर्दा उपभोक्ताहरूलाई चाहिँ कमसेकम त्यो उपभोक्ता समिति 1 लाखको काम गर्न आउँदै गर्दा कति काम गर्ने इस्टिमेट दिनु पऱ्यो उसलाई, यो काम गर्ने सिकाउनु पऱ्यो नि त। इस्टिमेट दियो पठाइदियो, त्यसपछि लाएर बिचमा हेर्न जानु परेको छैन, उनीहरूले काम गर्ने गाउँहरू काम गर्ने त्यही हो। तर हामीले स्थानीय, हामीले सुनकोशी गाउँपालिका हामीले के गरिरहेछौँ भने काम सिद्धिसकेपछि र कामको बिचमा नि हामी अनुगमन गर्न जान्छौँ र हामीले पनि सिफारिस दिँदाखेरि त काम गरेर हेर्नु पऱ्यो नि त। र कामको क्वालिटी र क्वान्टिटी भएको छ नि त हेर्छौँ नि हामी। त्यो विषय त म त त्यस विषयमा अनुभवै छ।
कर्मचारीहरूले गुनासो गर्नुहुन्छ, जनप्रतिनिधिहरूको दबावमा हामीले काम गर्नुपर्छ, प्रेसरमा काम गर्नुपर्छ।
होइन, हामी त निर्वाचित भएको जनताले भोट हालेर जितायो नि त हामीलाई। हामी निर्वाचित भएको जनतालाई काम गर्न गयो भने कर्मचारीलाई गयो होइन नि त। कर्मचारीले दबाब दिँदा कसलाई दिन्छ? कर्मचारीले काम गर्नु पऱ्यो नि त। कर्मचारीले दबाब दिनु नदिएपछि उनीहरूले त उनीहरूको छाडामा चलाउने होइन नि त। हिजो 20औँ वर्ष कर्मचारी छाडामा चलायो नि त यो स्थानीय सरकार त गाविस त्यस पञ्चायतकालका। अहिले हामीले जनताले निर्वाचित बनाएर पठाइसकेपछि त हामीले जनतालाई काम गर्नु गयो नि त, कर्मचारीलाई गएको होइन नि त। कर्मचारीलाई त यो काम गर भने फेरि दबाबले होइन, इस्टिमेट अनुसार कामको डकुमेन्टको आधारबाट। अब हाम्रो जस्तो त्यो अहिले गाउँघरमा कलर फोटो पाइन्छ त, उपभोक्ताले कलर फोटो लिन सक्छ त? र यो अधिराज्य भएर 17 जिल्लामा लागु भएको छ छैन नि। कलर फोटो हुम्ला जुम्ला कालीकोटतिर पाउँछ, कलर फोटो कहाँमा पाउनु जानु? कलर फोटो बनाउने त्यस्ता कर्मचारीहरूले लास्टमा बिलको अन्तिम गरेर गराइछ, हामीले त्यो गरेर भन्ने भन्ने त। कलर फोटो नभए पनि अर्को फोटो छ नि त, किन ब्ल्याक फोटो होला नि त, मोबाइलमा फोटो होला त। त्यस्तो प्रविधि देखाउने त्यो कर्मचारीले भनेको उपभोक्ता समितिले फाइदा गर्यो हामीलाई ले भन्न खोज्छ, डाइरेक्ट भाषा हो नि त। त्यो विषय हामीले त्यस्तो गर्न दिएको छैन।
अध्यक्ष, अब 6,500 जति मुलुकभर वडा छन्, तपाईँ एकजना प्रतिनिधि हुनुहुन्छ, सिन्धुपाल्चोकको सुनकोशी गाउँपालिका वडा नम्बर 6 को अध्यक्ष हुनुहुन्छ।
भयो भने कर्मचारीहरू जा भन्ने छ नि त। हजुर। हो हो
अब तपाईँ युवा जनप्रतिनिधि,
हो
मुलुकको विकास र समृद्धिका लागि वडा स्तरबाटै ठुलो पहल कदमी गर्यो भने सम्भव छ भन्ने खालको छ।
सम्भव छ, सम्भव छ।
तपाईँले चाहिँ अरू वडाभन्दा फरक के गर्नुभएको छ र तपाईँको वडा चाहिँ कसरी नमुना भन्न सकिन्छ?
तपाईँको हाम्रो सिन्धुपाल्चोकमा सबै वडा अध्यक्षहरूलाई राखेर कुरा गरौँ होइन, एउटा अन्तर्क्रिया गरौँ न। म उहाँहरूसँग के काम गरेँ भने म जवाफ दिन सक्छु नि त। मैले त्यतिकै हावा भएर त बोल्दिनँ नि। वडा वडा गएर काम गरेर हेरौँ, जस्तो हामीलाई पनि त्यो वडामा बोलाउनुहोस्, किनभने भूकम्प विषय कुरा गरौँ, घर नबनाइ हामीले अगाडि बढाउनु दिएको छैन। नमुना हिसाबले कसरी नमुना बनाउने भने सबभन्दा पहिला गाउँघरमा के त यही चाहिँ आन्तरिक पर्यटन भित्राउने। आज काठमाडौँ ठाउँ जस्तो आज देख्नु कालिन्चोक जाने ठाउँ आन्तरिक पर्यटन आज पलाञ्चोक भगवती जाँदाखेरि त्यहाँको व्यवसायहरू त पसला चल्ने हो नि त। र त्यो ठाउँमा हामीले बाटोघाटो र सुविधा भित्री बाटो जस्तो अहिले गाउँघरमा यो खम्बाको तार कालो तार कुराहरू हुन्छ, नाङ्गो तारहरू घाँस खाँदाखेरि त्यो रुखबाट ढल्दाखेरि धेरै धेरै मान्छेहरू बितेको छ नि। हामीले कालो तार खम्बाहरू व्यवस्था गरिदिएका छौँ। र नमुना कुन हिसाबले गर्ने भने जनतालाई चाहिए त्यही हो नि त, सुविधा हो नि त। हामीले काठमाडौँ र को नजिक राजधानीको नजिक हो नि त, हामी 2 घन्टा त हामी सिन्धुपाल्चोक काठमाडौँ आवजात गर्छौँ। र त्यो ठाउँमा हामीले यहाँका काठमाडौँबाट जानेहरू आन्तरिक पर्यटनहरूलाई चाहिँ हामीले आफ्नो गाउँपालिका आफ्नो वडा छिराउनु सक्यो भने त्यहाँबाट इन्कम स्रोत हुन्छ। कमसेकम युवाहरूले त्यहीँ गाउँमा घरमा कृषिको कार्य गरेर होस्, चाहे होटल व्यवसाय गरेर होस्, आज हाम्रो वडा नम्बर 6 को केही रोड साइडमा आफ्नो जग्गामा व्यवसाय चलाएर बसेका छन्। उनीहरूले कमसेकम गाउँघरमा विदेश जाने 10-20 हजार कमाउँछ भने गाउँघरमा बसेर कमाउन, त्यो बाटो त हामीले अभिभावक हिसाबले हामीले गरिदिनु हो नि त। त्यसलाई नै भन्छ हामीले अन्त वडा पनि हेरौँ र अन्त वडामा काम के भएको छ, काम त भएको छ, मैले विरोध गर्न खोजेँ होइन, तर प्रतिस्पर्धामा काम गर्नु पऱ्यो कि थोरै सीमित बजेटले पनि काम गर्न सकिँदछ। काहीँ 1 लाख पनि काम गर्न सकिन्छ भने अनुभव हो,
सीमित बजेटले नमुना काम गर्नुभयो, त्यसैले तपाईँको वडा नमुना छ भनेर दाबी गर्नुभयो।
सकिन्छ। होइन, नमुना बनाउनलाई हामी प्रयास गर्दैछौँ, नमुना हुन्छ, बिस्तारै हुन्छ। हामीले त्यसलाई धेरै कुराहरू चाहिन्छ नि। जस्तो हाम्रो यो महेन्द्रोदय स्कुल एउटा प्राविधिक स्कुल हो, शिक्षा कुरा गर्नुहुन्छ हजुर।
हस्, ठिकै छ, शिक्षामै जाउँ।
र शिक्षा कुरा भने हाम्रो महेन्द्रोदय सुनकोशी गाउँपालिका एउटा मात्रै प्राविधिक स्कुल हो। त्यहाँ अहिले 9 कक्षादेखि 12 कक्षासम्म प्राविधिक शिक्षा, अहिले 12को फर्स्ट राउन्ड सिद्धियो, 130 जना विद्यार्थी छन् र पहाडमा 130 जना विद्यार्थी त हुन गाह्रै हुन्छ। हामीले जस्तो म व्यवस्थापन समिति अध्यक्ष नै हो, हामीले र हाम्रो वडाले काम राम्रो गरिरहेको छ। त्यहाँको वडा अध्यक्ष रामकुमार थापा चाहिँ सबैलाई समानता हिसाबले चाहिँ पक्षपात गर्दैन र त्यो ठाउँमा स्कुल र सरलाई पनि पढाउनु टाइट गर्छ भनेर आज सिन्धुपाल्चोकभरिका विद्यार्थीहरू त्यहाँ ठाउँमा भर्ना गर्न आयो नि, र त्यो पनि होस्टेल फ्री गरिदिएछ हामीले। पहाडमा होस्टेल फ्री गर्नु गाह्रो छ नि, प्राविधिक स्कुल एउटा इन्जिनियरहरू उत्पादन गर्ने ठाउँ। आज त्यहाँ हाम्रो स्मार्ट चाहिँ अनलाइन सिस्टमले हामीले एउटा एजुकेसन हामीले अहिले स्मार्टबाट चाहिँ एउटा अनलाइन सिस्टमले हामीले अहिले जुमबाट हामीले पढाइरहेका छौँ।
सङ्घीयताको अभ्यासपछि जनप्रतिनिधिले निगरानी गर्न थालेपछि यो पछिल्लो समय, पछिल्लो 4.5 वर्षको समयमा शिक्षामा केही गुणस्तरीय वृद्धि भएको छ?
हजुर हजुर भएको छ।
कसरी?
तपाईँको जस्तो हामीले स्थानीय सरकार आइसकेपछि पहिला पहिला शिक्षकहरू त झोला बोकेर हिँड्थे, पार्टी हिँड्थे नि। सबभन्दा पहिला व्यवस्थापन समिति भङ्ग हामीले पनि गरे, सुनकोशी गाउँपालिकाले गरे, प्रस्ताव मैले लिएर गएको। त्यसपछि सरहरूले पढाउँछन्, 10 जना सरकारी सरहरूले पढाउनु पऱ्यो नि। दिउँसो भए झोला बोकेर राजनीतिक दलको नेताहरू दौडिहाल्ने, एउटा त आबद्ध हुन्छ नि शिक्षकहरू त आबद्ध हुन्छ, झोला बोकेर दौडिहाल्ने।
हो,
अनि नपढाइदिने, अनि विद्यार्थीहरू अभिभावकहरूले त विद्यार्थी त्यो स्कुलमा गएको छ भने त्यो निगरानी गरेर हामीले अभिभावकहरूलाई पनि बेला बेला अहिले त हामीले स्थानीय सरकारले एउटा व्यवस्थापन समिति अभिभावक पनि प्रतिनिधि गर्ने बनाएको छ समितिमा। अभिभावक पनि बेलामा हेर्न आउँछन् कसले कस्तो पढायो, त्यसो आफसे आफसे यो गुणस्तरलाई पढाइ गर्न सकिन्छ। र हाम्रो सुनकोशी गाउँपालिकामा अहिले चाहिँ हरेक माविहरू छन् र हाम्रो एउटा सदाबहार बोर्डिङ स्कुल पनि त्यही हाम्रो गाउँपालिकाभित्र पर्छ। योभन्दा अगाडि चाहिँ एसी नहुँदा एसएलसी हुँदाखेरि त्यो सदाबहारले सिन्धुपाल्चोकको चाहिँ फर्स्ट भएको बोर्डिङ हो। हाम्रो त्योभित्र टपभित्र हाम्रो सुनकोशी गाउँको विद्यार्थीहरू एसीमा टप भएर निस्किन्छ। त्यो त कारण हाम्रो पनि हो, स्कुलको सरहरू कारण नै हो नि। प्रायः त मान्छेहरू सरहरू त बाहिरका हुन्छन्, तर पढाउनलाई त स्थानीय सरहरूले लाई चाहिँ टाइट गर्न स्थानीय सरकारले पनि गर्नुपर्ने अवस्था हुन्छ, निगरानी हुनु पऱ्यो।
जनप्रतिनिधिको निगरानी पश्चात चाहिँ शिक्षामा गुणस्तरीयता वृद्धि भएको छ।
त्यसै गर्दा हामी त्यही कारणले गर्दा हामी सबै मान्छे प्रायः मान्छे स्थानीयको मान्छे निर्वाचित प्रतिनिधिहरू व्यवस्था पनि बसिदिएका छौँ कि बसी अलिकति डर हुन्छ नि। त्यसरी नै हामीले सुधार्नलाई हामीले प्रयास गरिरहेको र सुध्रिरहेको पनि छ।
अब अध्यक्ष, हामी कार्यक्रमको अन्तिम अन्तिममै छौँ।
हजुर
तपाईँहरूको कार्यकाल छोटो, अवधि छोटो छ, धेरै छैन।
छ। अब धेरै धेरै टाइम छैन।
अब यो बिचमा नागरिकले तपाईँहरूप्रति धेरै अपेक्षा आशा गरेका होलान्, कति योजनाहरू अपुरै रहने भए?
होइन, हामी कहाँ योजनाहरू अपुरो छैन। मैले भने जस्तो हाम्रो सुनकोशी गाउँपालिका योजना अपुरो छैन, कहीँ स्विमिङ पुल छ भने नि मैले अपुरो हाम्रो 6 नम्बरमा त अपुरो छैन। हामीले कामको भन्दा बढी काम गरिरहेका छौँ। अर्को कुरो सुनकोशी गाउँपालिकाले एउटा के पनि राम्रो काम गरेका छैन भने त अन्तिममा भन्न चाहन्छु, बाढी पीडितहरूलाई जस्तो सुनकोशी गाउँपालिकाले आज ताप्लेजुङमा गएर चाहिँ आगो लागिलाई हामीले रु 5 लाख पैसा दिएर 6 लाख पैसा दिएर आयौँ। हामीले पर्सा र बाह्रमा हुडी बतास गयो नि, त्यहाँनिर हामीले पैसा दिएर आयौँ। हिजो अस्ति भर्खर नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य पूर्व सूचना तथा सञ्चार मन्त्री उहाँ चाहिँ यो विपद व्यवस्थापनको केन्द्रीय संयोजक नै हो। म गाउँपालिकाले, म एउटा कार्यपालिका सदस्य, गाउँपालिकाको अध्यक्षको निर्देशन, गाउँपालिका निर्णयअनुसार म हरेक जिल्लामा बाढी पीडितहरूको समन्वय गर्न जाँदा हामी तनहुँ, गोर्खा, रौतहट, मकवानपुर, पाल्पा, रूपन्देही हामी ठाउँ ठाउँमा चाहिँ जुन रु 25,000 रुपियाँ पैसा त्यहाँको बाढी पीडित मृत्यु भएका आफन्तलाई दियौँ। त्यो दिँदै गर्दा हिजो भर्खरै हाम्रो सुनकोशी गाउँपालिकाको कालिका वार्ड नम्बर 3 मा एउटा गाडी एक्सिडेन्ट भयो, तपाईँले मिडिया सुन्नुभएको छ। त्यो एक्सिडेन्ट मृत्यु हुने मान्छे एउटा काभ्रेको रहेछ, एउटा ललितपुर रहेछ। त्यहाँ पनि हाम्रो गाउँपालिकाले क्रिया खर्च मार्फत बापत भनेर हामी पूर्व मन्त्री मोहन बहादुर बस्ने त्यहाँ पुग्नु भएको थियो, रु 25,000 दियौँ। किन हामी मानवीय हिसाबले सहयोग गर्ने हो? हामीलाई सुनकोशी जनताले भोट हालेर जिता, तर नेपाली जनता त सबैतिर एउटै हो नि त। अधिराज नेपाली जनता हो नि, हिमाल पहाड तर एउटै हो नि। तर सुनकोशी गाउँपालिका त्यसो गर्दै गर्दा अरू गाउँपालिकाले नि त्यसो गर्दै गर्दाखेरि कमसेकम उनीहरूलाई चाहिँ पीडितहरूलाई चोट परेको ठाउँमा एउटा सान्त्वना त हुन्थ्यो नि। हाम्रो गर्ने स्थानीय सरकारले गर्ने, सङ्घ प्रदेशले गर्ने त्यही हो नि त, सरकारको पोलिसी पनि त्यही हो त। चोट पर्दाखेरि मानवीय हिसाबले चोट पर्दा त्यो ठाउँमा पुग्दिनु नै हो नि। तर सुनकोशी गाउँपालिका चाहिँ फेरि किन गरेन भन्दा अहिले हामीले भने घर बनायौँ, धुसिने घर बनाइदियौँ। र सुनकोशी गाउँपालिका हेलम्बुमै गएर अस्ति, तर सिन्धुपाल्चोक गाउँपालिका सिन्धुपाल्चोक किन गरेन भनेर सोध्नुहुन्छ भने हेलम्बुमा अस्ति मेलामा चाहिँ ठुलो पहिरो गयो नि, हेलम्बुमा लगेर 5 लाख रुपियाँ पैसा दिएर आयौँ हामीले। किनभने एउटा चाहिँ हामीले गाउँपालिकाको चाहिँ एउटा चाहिँ प्रक्रियागत हिसाबले गऱ्यो नि। अरू अरू छ नि सिन्धुपाल्चोकमा 12 स्थानीय छ, 3टा नगरपालिका छ, ती गाउँ उनीहरूले पनि गर्दै हुन्थ्यो नि त।
वडा स्तरमा आफ्नो पालिकाभित्र भन्दा पनि बाहिर पुगेर पनि सहयोगी हातहरू फैलाइरहेको छ,
पहिला नै हामीले काम गरेका छौँ, सहयोग गरेका छौँ, हामीले मानवीय हिसाबले सहयोग गरेका छौँ। एउटा कुरो हामीले निर्वाचित प्रतिनिधि त हामी त एउटा सरकारबाट हामीलाई पनि केही सुविधामा हामी बसेका छौँ नि, एउटा त हामी सरकारी मातहत हो नि। तर त्यो गाउँपालिकामा त अरू पनि चोट परेको छ। किन हामी त्यहाँ गयौँ भन्दा हिजो हामीलाई 72 सालमा भूकम्प गयो, 71 सालमा जुरे पहिरो जाँदा चाहे त्यहाँका मान्छेहरू पनि हामीलाई प्रत्येक जिल्ला जिल्लाका मान्छेहरू सहयोग गर्न आयो नि त। हाम्रै गाउँपालिका पनि सहयोग गर्न आयो। मेरै वडामा नि चाहिँ वीरगन्जदेखिका मान्छेहरू राहत लिएर आए। अब त्यो त हामी त भूकम्प जाँदा त तनावमा थियो नि, कमसेकम बस्ने अवस्था थिएन।
त्यो हिसाबले सहयोग गरियो।
त्यो हिसाबले हामीले सहयोग गरे, एकलाई पर्दा अर्कोलाई सहयोग गर्ने हो।
अध्यक्ष, तपाईँको वडा समृद्ध, तपाईँहरूले नागरिकले परिकल्पना अपेक्षा गरे अनुसारको, तपाईँले परिकल्पना गरे अनुसारको समृद्ध सुविधायुक्त पर्यटकीय वडा बनोस्।
हजुर,
तपाईँलाई हाम्रो शुभकामना।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा सुनकोशी गाउँपालिका, सिन्धुपाल्चोकको सुनकोशी गाउँपालिका वडा नम्बर 6 का अध्यक्ष रामकुमार थापा हुनुहुन्थ्यो। उहाँसँग वडाको विकास, सम्भावना, समृद्धि लगायतका विषयमा केन्द्रित रहेर बहस गरेँ। यो सँगै आजको कार्यक्रमको समय सकिसकेको छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।